गाइस, यस्तो यति सानो प्याकेट 200। ल, यो पनि भयो। मेरो सपिङ भइसक्यो साथीहरू, अब सिधै लागौँ घरतिर। मम्मीलाई भन्छु हिँड्नु न त नि, अनि फेरि म पुर्याइदिन्छु छिटै घर। त्यो गोल्डन ल्याउनु त। कति हो प्राइस?
320, 220।
Happy birthday to you. यसो छ हल बाबु, घुमाऊ। To you. बाबु स्माइल। खोइ हेरौँ न, त्यो भेस्ट राख त। यत्रोले, अझै यत्रोले न, यत्रो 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 यत्रो। खोइ नयाँ दुलही गई, भर्खर 2 दिन आएको छ, भएको छ, बिहे भएर आएको। ऊ खोइ रेडी गर्नु न हौ छिटो। बुहारीलाई नै रेडी गर्दै हुनुहुन्छ अघिदेखि। मलाई त चाहियो कि मामालाई बुझ्ने बुहारीलाई दिनु ठुलो भएपछि ज्ञान। छोराको पनि न्यू बाइक आइसक्यो यार।
ऊ सफा असली चाहिँ एक नम्बर छ खालि मकै उठाएर।
सब घटिया भयो, सब नाश भयो साथीहरू। यत्रो महँगो केक बनाएको यहाँ हेर्नु, यस्तो महँगो केक मगाएको यहाँ यस्तो भयो। दियो मलाई चक्लेट दिनु न, चक्लेट।
यता छ,
कुन चक्लेट लिनु यार? अब एक प्याकेट चाहिँ बाबुको स्कुलको लागि लिनु पऱ्यो। पहिला केक हेऱ्यो होला नि। यो केकहरू कसरी हो? यो 400 वाला हो? 500 वाला?
यो।
यसको 500?
यो बेन्टोलाई 300।
300। यो चक्लेटहरूको?
हेरिहेर्नु, 100 जाने छ, 225 जाने छ, 450 जाने छ, 110 जाने छ।
चक्लेटीवाला दिनु न राम्रो।
के दिनु? धेरै पिस भएको, थोरै पिस भएको?
अलिक 50।
50 पिस।
हजुर।
सस्तोमा कि अलिक?
राम्रोमा दिनु न अलिक। खै देखाउनु न राम्रो, अनि त्यसो पनि देखाउनु न। केक दिन्छु यार एउटा। यो केक दिनु।
500?
हजुर। केक भइहाल्यो। अब बलुन चाहियो, बाबुको स्कुलमा पनि चाहियो नि गाइस केक कटिङ। त्यही भएर चाहिँ बरु यो चक्लेटहरूको पनि 500 भनौँ होइन, राम्रो खाले। बरु एउटा चाहिँ के भन्छ, ऊ लिइहालौँ भनेको कि केकै लिइहालौँ।
के लेखिदिनु?
Happy birthday Rivansh.
Happy birthday Rivansh.
Rivansh. हजुर, बाबुको लागि यो केक लिएको साथीहरू। ह्याप्पी बर्थडे रिवान्स। अब कुन कलरको लिनु यार, कुन कलरको बलुन?
कुन कलर छ?
यो गोल्डन ल्याउनु त। पर्पल पनि छ।
पर्पल।
गोल्डन नै दिउँ जस्तो लाग्यो मलाई, गोल्डन राम्रो हुन्छ है।
यो नर्मल हो एउटा, यो मेटालिक हो, साइन गर्ने।
कति हो प्राइस?
320, 220।
वाइटको?
वाइट 150 जाने छ, 220 जाने छ, 100 पिस, 50 पिस।
300। यसमा कति पिस आउँछ?
100 पिस।
100 पिस। त्यो पछाडि त झिलझिली छ।
झालर छ। कुन कलर?
आम्मामा गाइस, यस्तो यति सानो प्याकेटै 200। अब मलाई यति भनेपछि के भयो होइन यो? बाबु छोरा मान्छेको टाउकोमा लाउने के छ?
यस्तो तिन खाले क्रम छ, अनि यो क्यापहरू कुन होला?
कति हो यसको?
50 रुपियाँ।
ल यो पनि भयो। एउटा मलाई एक प्याकेट चक्लेट दिनु त यहाँबाट। ल मेरो सपिङ भइसक्यो साथीहरू, अब सिधै लागौँ घरतिर। म पनि हिजो अब घर आएको होइन, अब चाहिँ लागौँ। अब सिधै घर जान्छु पहिला, अनि त्यसपछि बाबु स्कुल गयो होला, त्यसपछि बाबुको स्कुल जान्छु, अनि उतै उतै बाबुलाई र अस्मितालाई पनि सिधै लान्छु यार। घरमा निकै काम छ, मम्मी एक्लै गर्दा गर्दा गलिसक्नुभयो। ल गाइस, ससुराली पनि पुग्यो। So hello and welcome to my new vlog guys, Bijay Asmita भ्लगमा स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु साथीहरू होइन। अब घर आइसकेपछि बाबु कहाँ छ? खोइ मम्मी बाबु खोइ भित्र? रिवान्स छोरो, ह्याप्पी बर्थडे टु you. तिम्रो लागि केक, क्राउन। यो केक स्कुलमै काट्ने हो बुढी, स्कुलको लागि। ल यो केक अहिले स्कुल लाने, तिमी अहिले जाऊ अगाडिबाट, हामी म र ममा आउँछु मैले है।
ओके, तिम्रो लागि हेर यहाँ ओहो यहाँ क्राउन पहिला यो चक्लेट यहाँ सुन त, यो चक्लेट फाँड्दै त सबैलाई बाँडिदिइहाल्छ, अनि उतै उतै गइहाल्छ। यो फाँडिदेऊ त, सबैलाई देऊ त,
ककरा
यहाँ सबैले बाँडिदिन्छ हौ।
कसले बाँडिदिन्छ?
बाबु हौ, बाबुले छिटो फाँड्दैन, स्कुल जान ढिलो हुन्छ फेरि। अनि यहाँ चाहिँ म क्राउन बलुन एकदम सब पुरा यहाँ बलुन छ बाबु आज। अनि अहिले स्कुल जाऊ होइन, अहिले स्कुल जाऊ, अहिले म आउँछु तिमीलाई लिन ल, अनि दुबी घर जानुपर्छ ल। ओके, ज्ञानी छ मेरो छोरो। ओ जा, अहिले मसला हुन्छ जस्तो उता जा। आज मेरो बाबुको बर्थडे हो, मेरो छोरो ठुलो भइसक्यो नि अब त है। हिँड्नु न त हौ, मम्मीलाई भन्छु हिँड्नु न त नि, अनि फेरि म पुर्याइदिन्छु छिटै घर बेलुकातिर, सबैको लागि खाना पनि ल्याइदिन्छु, खाना पनि पकाउनु पर्दैन बेलुकाको, हिँड्नु न।
आनी ध्यान त नै त्यहाँ ध्यान नै त्यसो त कुन करबा
म त्यही भन्दैछु कि मम्मीलाई लगौँ, मम्मी पनि खानुहुन्छ, पुरी बुनिया तरकारी सबै, अनि फेरि ल्याइदिन्छु क्या।
आनी ध्यान त त्यहाँ नै त्यसो कुन कर एकछिन 5 मिनटको लागि आन्दा।
म भन्छु हिँड्नु न क्या, खाएर आउँछ कि छोरीको घर जान मिल्दैन? ए छोरीको घर आफ्नै घर हो नि, ल हिँड्नु अब।
उसलाई बख्रादेखि धेरै माया होइन, उसलाई बख्रादेखि धेरै माया लाग्छ। अनि हजुर ससुरादेखि
चल नि त, चल चल नि त। यहाँ उहाँ जानुभयो भने फेरि आफ्नो ससुरा अनि चाहिँ यता आफ्नो सासूलाई चाहिँ कसले खाना पकाएर दियोस् भनेर।
ससुरादेखि माया लाग्छ।
ल मम्मी हिँडेको, सासू मम्मी बाई, मम्मीलाई बाई गरिदेऊ अस्मित,
ए
आशीर्वाद, राम्ररीसँग जानु ससुराली। उहाँ चाहिँ छोरी ज्वाइँ भन्दा यी बुढाबुढीलाई धेरै माया गर्नुहुन्छ, सासूलाई धेरै माया गर्नुहुन्छ यी।
कालु
लगाइदिएको है। के चाहिँ
ल मिना पुगाएको।
लु पुगाएर आऊ छिटो छिटो आइज है, फेरि गफमा नभुल्ने। तँलाई मजाले चिनेको छु मैले। कहाँ राखिदिनु यो? लु अब चाहिँ हामी चाहिँ बाबुको स्कुल आएको छौँ साथीहरू। अब यहाँ पनि बाबुले चाहिँ हल्का सेलिब्रेट गरोस् आफ्नो साथी टिचरहरूसँग होइन, अनि त्यसपछि चाहिँ जाउँला नि। कहाँ अफिस? अफिसै जाने पहिले। So this is the our baby's school. अब सर हुनुहुन्छ कि हुँदैन? ए हे सर नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते। बाउके बाबुको के भन्छ बर्थडे छ कि आज, अनि यतै अब केक कटाइहालौँ, अनि बाबुले पनि लाने कि अनि घर आज लाने।
ए ए ए ए ए ए ए ए ल ल ल
ल
ऊ बिलोतिर छेले छ
ए ले ले बैठ।
उतै हिँड्नु न त क्लासतिरै,
क्लासतिरै
पहिला बिलतिर न।
होइन क्लास बिलतिर हाल्ने।
होइन होइन, अहिले ठिकै छ नि त त्यो गरेर होइन, बर्थडे मनाएर।
ल जाउँ हिँड्नु सर। ल अस्मिताले केक ल्याऊ त,
कुन क्लास?
बेला गर्नु सर, हामी आउँदैछौँ। बाबुलाई चाहिँ थाहा छैन गाइज हामी आएको क्या, उसले सरप्राइज दिन आएको क्या, उसले आज सरप्राइज दिन आँटेको उसको स्कुलमा। कहाँ होला बाबु अहिले? नहेर्न है अहिले,
ल पकड बेटा, बेटी
अहिले नहेर्न, हेरिहाल्छ फेरि क्या।
नहीं निकाल।
ल यही क्लासमा खोइ रिवाज कहाँ गयो?
यही क्लासमा।
ल
ए ल ल ल ल बस्ने राम्ररी ल सबैजना।
ह्याप्पी बर्थडे टु you. यसो छ हल बाबु घुमाऊ टु you. ए
ल ल
बाबु स्माइल, हाँस्ने।
स्माइल स्माइल हाँस्ने ल thank you.
ल अब सबै साथीलाई खुवाऊ, मिसहरूलाई खुवाऊ तिम्रो। ल
ल
सम्झना, तपाईँको मोबाइल कनेक्ट छ?
यता खिच्नुपर्छ तिमी।
happy birthday to you, happy birthday dear Riwan.
ल आऊ।
ए
ल
खै आउनु न।
ल जाऊ जाऊ
भयो।
ल खुवाइदिउँ ल।
ल ल त मिस यो भिडियो बनाउनु त।
ल सबै मिसलाई देऊ तिम्रो टिचरलाई।
ल thank you, ल thank you ल।
बाई गर्दै साथीलाई रिवान्स बाई। ल।
जुत्ता।
ल गोल्छीमा हाल।
जाउँ। जुत्ता।
ल गाइस, सेलिब्रेट भइसक्यो। अब हाम्रो हल्का अफिसमा काम छ, त्यसपछि जाउँला। रिवान्स, अब बर्थडे घरमा मनाउने। ल ढोका खोल त तिम्रो गेट। अब हामी घर जाने, दुबी घर जाऊँ। ओके गाइस, अब हामी घरतिर लागेको। अब घरमा पनि सेलिब्रेट गर्नु पर्यो। ल बिल पनि तिर्यो गाइस, आज पर्स खाली भयो,
छिट्टै बोकेर ल्याउँछु, छिट्टै खाने।
भरिभरि पैसा थियो है पुरै वर्ष पर ब्यागमा सब पैसा टट। अब घरमा पनि सेलिब्रेट। हिँड, अघिदेखि हाँसेकै छैन, उसको बर्थडे छ। लु अब हाँसेर देखाउ त अनि जानु। ल हाँस त पहिला। हुडी बच्चाहरूको हुडी छ, हुडी आउँदैन बच्चाहरूको। हामी चाहिँ बाबुको सपिङ गर्न आएको छौँ, बाबुको बर्थडेको सपिङ। के भयो? को खिच्ने? को हौ? छोड्दैन ए। अनि अहिले चाहिँ हामी बाबुलाई सामान किनिदिँदैछौँ। बाबु के के लियौ तिमीले भन त? यता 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 रिवान्स हो, रिवान्स के कुरे लागेको छ मुखमा हेर, नपुछेको तिमीले स्कुलमा। कुन कुन चोइस गरेको अस्मी? खोइ हेरौँ न। त्यो भेस्ट राख त, म लिँदिनँ त्यो भेस्ट। अँ हुँदैन। खोइ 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 त्यो भेस्ट, त्यो सेतो दिउँ न। अर्को पनि सोध्नु। नै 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 हुँदैन हुँदैन हुँदैन, मन परेन मलाई। अँ सो हामी चाहिँ घर आइसक्यौँ साथीहरू। अब बाबुको ड्रेस चाहिँ अब हामी यहाँ ट्राई गर्न आँटेको। अस्मिता यस्तो छ नि, मैले एउटा ड्रेस सिलेक्ट गर्छु भनेर चाहिँ उसलाई भनिरहेको छु, म एउटा ड्रेस मात्रै किनिदिउँ भनेर। उसले किन्दा किन्दा 3 सेट किन्यो क्या गाइस। किन अस्मिता त्यस्तो मेरो कुरा मान्दैन?
अब एउटै छोरो छ, छोरालाई
अब एउटै छोरो छ भन्दा त पुरै दोकान किन्थ्यो भनेको त।
ट्राई मार्नु।
ट्राई गर न, यहाँ ममाले यस्तो माया गरेर तिमीलाई यो हेर त 1500को ज्याकेटै किनिदियो। यो ज्याकेट छ नि गाइस, यो ज्याकेट छ नि गाइस, कति अस्मिता भन्नु त सुरुमा 1200, 1200 भन्नु होइन यसलाई। गर्दा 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 चाहिँ डिस्काउन्ट गरेर अब कतिमा दियो थाहा भएन मलाई। अस्मितालाई डिस्काउन्ट गर्ने बेलामा अस्मिता चाहिँ म मेरो हाम्रो विन्ड चिटरलाई चाहिँ 1000-1200 पर्छ सुहाउँछ यार।
खै खै मैले त
यो यस्तो बच्चाको विन्ड चिटर हेरौँ त।
बुवाले खाने त।
पुरै ड्रेस लगाइदेऊ न, अनि पुरै ड्रेस सेट लगाइदेऊ, एउटा सेट लगाइदेऊ बाबु, पुरै सेट लाउ त। अनि हजुर बुवालाई हेराउँछ, सेट लगाउ न पुरै सेट। आऊ
छोड्दैन अनि खोलिदिउ त अब।
ल यहाँ हेर्नुहोस् त गाइस के के पाक्दैछ हाम्रो बर्थडेको तयारी। मम्मी यता हाम्रो आन्टीहरू सबै मिलेर मुसीहरू
पानी
छैन तातो। यहाँ बुनिया भइसक्यो
हुँदैछ।
हुँदैछ।
छोड देवे तरकारी हार में तरकारी पकाइ।
बाबुको लागि चाहिँ तारा आन्टीले चाहिँ साइकल ल्याउनु भएको छ कि, अनि त्यो सरप्राइज गिफ्ट हो बाबुको लागि। अनि बाबुले चाहिँ लुकाउन भनेको छ क्या, आइसक्यो लुकाउनु न। यहाँ हाम्रो तारा आन्टीले चाहिँ साइकल ल्याइदिनु भएको छ क्या बाबुलाई सरप्राइज गिफ्ट। अहिले बाबुले हेऱ्यो भने चाहिँ साइकल चलाइहाल्छ, युज गरिहाल्छ। त्यही भएर आन्टीले चाहिँ त्यो चाहिँ म बर्थडे टिका लाउने बेलामा दिन्छु बाबुले सरप्राइज भनेर क्या। बाबुले थाहा छैन नि त, साइकल मागिरहेको थियो क्या। अनि हाम्रो आन्टीले चाहिँ मै दिन्छु साइकल भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ आन्टीले चाहिँ साइकल ल्याउनु भएको छ। यता ब्याग गरेर आउँदै हुनुहुन्छ आन्टी। सो यहाँ चाहिँ साइकल आइसकेको छ गाइस, त्यही भएर चाहिँ मैले बाबुले लुकाउनु पऱ्यो। ल आउँदै हुनुहुन्छ। आजको हाम्रो खानपिन चाहिँ गाइजहरू होइन सबै चाहिँ भेजिटेरियन हुनेछ, भेज हुनेछ। किनभने घरमा चाहिँ सत्सङ्ग र बाबुको बर्थडे एकै दिन परेको हुनाले, एकै दिन राख्नु भएको हुनाले चाहिँ अब त्यही दिन पूजा, फेरि त्यही दिन चाहिँ मासु चलाउनु हुन्न होइन गाइस। अनि बाबालाई फेरि के भन्नुभयो कि म आजको फुल्ली खर्च जति पनि हेर्दै हुनुहुन्छ, जति पनि आइटम, त्यो सबै हजुरबुवा र हजुरआमाको तर्फबाट। हामीलाई चाहिँ हस्तक्षेप छैन, केही गर्नु मिलेन। किनभने म चाहिँ मासु गर्छु भनेर तानिरहेको थिएँ, बाबाहरू चाहिँ भेज गर्छु भेज गर्छु भनेर तानिराख्नु भएको थियो। अनि गर्दा गर्दै गर्दा गर्दै अब के भन्नु गाइस होइन, अब माने मैले पनि होइन, अब ठिकै छ तपाईँहरूको इच्छा छ भने मैले त जबरजस्ती गर्नु भएन। अनि त्यही भएर साथीहरू आज चाहिँ हाम्रो घरमा चाहिँ जति पनि खानपिन हुनेछ सबै एकदम प्योर भेजिटेरियन, लसुन प्याज बिनाको हुनेछ। साइकल आइसक्यो, लुकाउनु न, कहाँ लुकाउने त्यहाँ फेरि? अँ त्यही त लुकाउनु पर्छ।
आइसक्यो। लुकाउनु है, लुकाउनु। त्यो किचनमा लुकाइदिनु, किचन मात्रै जाँदैन त्यो। अँ हो। बाफ्रे, मेरो बुढी त पुरै आज गल्छी होला हौ काम गर्दा गर्दा है। पूजा पूजा पूजा, हेर्नु न गाइस, मेरो बहिनी लजाकी, हेर्नु न लजाकी लजाकी, हेर्नु न। घुम्टो किन त्यतिले अस्मित? यत्रोले अँ अझै यत्रोले न, यत्रो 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 यत्रो। खोइ नयाँ दुलही खोइ भर्खर 2 दिन आएको छ, भएको छ बिहे भएर आएको। ऊ ऊ खोइ फेरि फेस देखा। यत्रो लिनु पर्दैन हो, यत्रो लिनु पर्दैन, बस बस बस। खोइ हो, अलिकति खालि टाउकोमा चाहिँ अलिकति टाउको छोपो भइहाल्यो, पुरै यत्रो यहाँसम्म के भइहाल्यो। खाउनु त पनि त्यो स्ट्रबेरी पनि खाऊ। त्यो निकालेको जुस रेडी गर्नु न हौ छिटो। बुहारीलाई नै रेडी गर्दै हुनुहुन्छ अघिदेखि। मलाई त्यो चाहियो, के भन्छ यो तन्ना। बाबाले अस्ति हामीलाई तन्ना दिनुभएको थियो, त्यो तन्ना दिनु न मलाई। ल गाइस, हाम्रो यहाँ बेलुन रेडी भइसक्यो र यो बलुन फुलाउनमा मलाई हेल्प गर यो भाइले, यो फुच्चेले पनि, अनि अर्को एउटा भाइले बाहिर गएको छ। ल भाइहरू अलिकति हेर्नु ल, यस्तै यतै यतै बस्नु। अस्मितालाई थाहा छ हौ, अस्ति सुसमको तन्ना मन पर्यो नि तँलाई, अनि तैँले के भनिस् मलाई तन्ना मन पर्यो नि, बाबाले चाहिँ फेरि ओ यही तना हो, यही तना।
ढाक्तु न।
ढाक्दैनौ, पछाडि मैले चाहिँ उ गर्नलाई डिजाइन पाउनलाई है। लगाइसकेको यो चाहिँ म। ओ यो भाइले पनि मलाई अघि चाहिँ हेल्प गरेर भागो। भयो भाइ भयो, ल thank you thank you फुच्चे। ल यो भाइहरू फुच्चे फुच्चे छ, तर यिनीहरूको सबको युट्युब च्यानल छैन भाइ। हो हेर्नुभयो गाइस कस्तो रहेछ नि यो भाइहरू त, ए मेरो भन्दा पनि पुरानो आइडी होला यिनीहरूको। सबै नाश भयो, हँ? सबै सब घटिया भयो, सब नाश भयो साथीहरू। यत्रो महँगो केक बनाएको यहाँ हेर्नु त, यस्तो महँगो केक मगाएको यहाँ यस्तो भयो। यो म लाउँदैछु उहाँ
नै लगाउँदै भ्याग
ल यहाँ हेर्नु साथीहरू, पुरै केक काट्नुभन्दा अगाडि नै बिग्रिसक्यो। राम्ररी ल केक त भत्किसक्यो, बल्ल मैले फिक्स गरिदिएको छु।
ए बाबा निकाल, हमरा डर ऊ सफा असली से एक मर्छ खालि मके उडाले नि
ओहो यता
बिना अन्डा
प्लास्टिक पार्ने बेटा,
यो म खिचिदिन्छु, धोइदिन्छु क्या, राखिदिनु न, नराम्रो आउँछ फोटो क्या। फोटो नराम्रो आउँछ, मैले पिङ्क पिङ्क मैले म्याच गरिदिएको छु, राखिदिनु न, ल राखिदिनु राखिदिनु,
ल ल ठिकै छ, ठिकै छ छोरा।
म धोइदिन्छु यार।
मोमबत्ती बार
ल भयो। ए अलि झरिहाल्छ केक फेरि, अहिले खाने होइन रे।
बस्ने बेटा पहिला काट्ने।
लड्न आँटो केक त लड्नै आँटो, छिटो गर्नु छिटो गर्नु, पुरै लड्न आँटो, अहिले लडिहाल्छ केक।
पुरा टिका खोइ
नहीं गर्छु बेटा यहाँ
पकड्दै जा मम्मी।
बाबु उठ त तिमी, आन्टीलाई बस्न देऊ त। ल ल फुच्चे, ल आन्टीलाई बस्न देऊ।
तपाईँ बस्नु, यहाँ दादा बस्नु, यता माथि।
टिका खोइ, टिका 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 उ एउटा भाँडा
केकवालाले भनिरहेको थियो सफारीमा लानु, बाबाले जिद गरेर बाइकमा ल्याउनु भयो, यस्तो हालत।
के राख्ने दिल कि
तपाईँ त भयो, केही छैन, अब के गर्ने, जे भयो मङ्गलको लागि सोध्नु न।
बर्थडे बोय
Happy birthday, buddy boy.
ल आउनु, ल ल ल भयो ल। खोइ छुरा, खोइ बाबा छुरा, छुरा कहाँ राख्नुभयो?
बस्नु नि तपाईँहरू त मामु, तपाईँहरू यसरी बस, तपाईँ यता बस्नु, तपाईँ पनि यता बस्नु नि दादा।
छुरा दिनु त छुरी उठा
एकछिन एकछिन।
किन गर्छु देखा त नहीं कर बेटा।
ल बाबु यहाँ फोटो खिच्दै हुनुहुन्छ। ल
मेरा पोता का आपका तरफ से आशीर्वाद।
जोरले
फुक बेटा, फुक।
काट काट। अब केक काट्ने छिटो ल, केक काट त।
बुवाले यहाँ राख्नु भएको।
ए
कागज नै आन्ने
कागज ठुलो उमेक रहेछ नि त त्यो उकरी टुक कागज
तल्लोको छोयो भने झरिहाल्छ।
ओइ सोम्नी
र हम त जे छन् आने।
पेपर दे त उकरी। अँ त्यो केक दिनलाई।
दाहिने हातले। अँ ल
ल ल ल ल ल ल मम्माले पनि ले बाबालाई पनि
ल ल बस।
रिवान्स
रिवान्सको लागि बाइक यो।
के छ भाइहरू? खाऊ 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 बाबु। रिवान्सले बाइक पायो, अब केही चाहिँदैन उसलाई, खुसी भइसक्यो।
खोलिदिनु नि, खोलिदिनु न बाइक, अनि उहाँ बसेर फोटो खिच्नु।
ए बाइकै खोजिरहेको थियो, बाइकै खोजिरहेको थियो।
केक पनि छ नि त।
रिवान्सको आयो न्यू बाइक। लु छोराको पनि न्यू बाइक आइसक्यो यार।
यो गर न, खै छोड त।
खोइ कहाँ छ? स्केलेटरवाला छ र? के के हाल, हामीले चाहिँ राम्रो भाग अगाडि राखेर पछिको भात्किएको बाइक भाग चाहिँ पछाडि राखेको छौँ। ओहो
ले त।
हो ल अब हजुरबुवाको पालो।
ले मम्मी।
ल अब हाम्रो चाहिँ बेलुका टाइममा आयो साथीहरू।
ले ले।
हामी चाहिँ बाबुलाई केक खुवाइदिउँ, तर कुनै गिफ्टै दिएको थिएनौँ क्या।
असल मान्छे।
मलाई 1000 रुपियाँ दिए त।
ले ले।
ल अँ
असल मान्छे बनोस् मेरो पोता,
अरुण गेलु।
चारो बोल्नु न हौ।
भाग्यमानी होस् मेरो पोता, भाग्यमानी होस्, असल मान्छे बनोस्।
उ धान के के को?
हो सबैले दिइसकेर अब हामी चाहिँ
ल ल।
बौ, ए बौ, उमा खै त हमर उ खोइ कुनिन त बोल्छ ए गिफ्ट बुवार गिफ्ट देलको।
टिका लगाइरहेको छौँ। केक खुवाइदिएको अघि नै, अब म टिका बाँकी रह्यो। गिफ्ट दिन बाँकी रह्यो।
ले ले।
गिफ्ट त मैले किनिदिइसकेँ अघि, ड्रेस।
गिफ्ट मा।
ले।
यो महिनापछि मम्मीको बर्थडे। मम्मी तपाईँ
अन्त बौ हमरो बौ दिवे हमर बौ खूब पढ़ियान, एकदम ज्ञानी हानियान, एकदम डॉक्टर बनियान एकदम
यता मेरो साली आउनु भएको छ, अहिले यता मभन्दा जेठो भाइ आएको छ।
ठिक के
वो। ए बाबु, हमर बौ के
ए के कहिले पेट भर्ने भयो आज उसको त।
बाबु नहीं करছে सब त झर भाइ सब गोटे के के।
ओ गिफ्ट, ल गिफ्ट गिफ्ट भन्दै थियो, गिफ्ट हाल ल।
वाह, ए हाँ, ए ठीक।
दुईटा हातमा दुईटा ठिक।
भोक लाग्यो पूजालाई?
खाँदैन नि।
पूजा एकदम भोक लाग्यो पूजालाई है।
लागेर म खराब भइसक्यो।
भोक आइसक्यो के पर्खिरा गाइज होइन? दिउँसोदेखि चाहिँ हामी यता र उता व्यस्त हुँदा हुँदा साथीहरू, I'm really sorry, मैले हिजो चाहिँ भनेको थिएँ कि भोलि भ्लग आउँछ भनेर, मैले तर भ्लग चाहिँ हाल्नै पाइनँ, एकदम व्यस्त भयो साथीहरू। बुढी पनि एकदम व्यस्त व्यस्त व्यस्त, बट लुकिङ सो ब्युटिफुल। उसको बोली त फेरि मलाई त
यता साली पनि ब्युटिफुल छ।
साली त झन् ब्युटिफुल छ नि, त ब्युटिफुल भइहाल्छ नि। लगाइ बाबुले अघि मैले केक खुवाइदिएँ तर गिफ्ट दिने पाइनँ त्यतिखेर, भिड एकदम थियो नि त साथीहरू होइन।
ओते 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 म छि।
ल ल मौसी आउनुभयो, मौसी
मेरो क्युटु।
चल बैठ्यान चल।
कति हात दुख्छ रे?
चल ते यहाँ बैठ्यान सरकार म त नै खेल्ने छ।
म छिटो खै केक खुवाइदेला।
ल
ए के खुवा दे बौ।
मामालाई दिने
मम्मी समी सब बाँकी है।
केक खुवाइदिएँ तर गिफ्टै दिएको थिइनँ। ल अब बुढीको पालो आयो गाइस, हेर्नु है। ओम मेरो बाबुलाई
मामुले के गिफ्ट?
मामालाई बुझ्ने बुहारी ल्याइदिनु, ठुलो भएपछि ज्ञानी हुनु है।
आ ले बाले कस कस हमर बो के छै खाली पर्छ यहाँ देखे छ या।
ल मेरो पालो। आज धेरै दिनपछि भाउजू आउनु भएको छ मेरो घरमा गाइस, अहिले आउनुभयो है। यहाँ घरमा बर्थडे छ, आउने भनेको यत्रो राति, किन राति आउनुभयो भाउजू?
काम थियो घरमा।
धेरै दिनपछि देवरानी जेठानीको भेट भयो, अलिक छिटो आउनु नि यार होइन। ल गाइस अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ लगभग सकिसक्यो नै साथीहरू, सबैजना गइसक्नु भएको छ। ए के हो त, एकदम गलिसक्यो यार साथीहरू। आज बुढी पनि यति थाकी, यति गली होला नि, दिनभरि बिचरा गरेको गरेकै छ। त्यत्रो मान्छेहरू आउनु भएको थियो, पाहुनाहरू चाहिँ आएर खुवाउनु, अनि सबैलाई खुवाइसकेपछि फेरि खुवाउनु पस्किनु, पकाउनु। हुन त पकाउने मान्छेहरू पनि थियो यहाँ, हाम्रो आफ्नै मान्छेहरू सघाउने हुनुहुन्थ्यो, तर सबैजना गइसकेपछि पनि अब तातो तातो पुडीहरू चाहिँ अस्मिताले पनि छाकी लास्टमा धेरै नै गरियो साथीहरू। अहिले पनि मम्मी चाहिँ गरिराख्नु भएको छ, सामानहरू चाहिँ ओर्याइराख्नु भएको छ, I mean सबै कुराहरू चाहिँ यहाँ ठमाइराख्नु भएको छ। निन्द्रा लागेर हेर्नु साथीहरू, एनर्जी नै छैन। ल मम्मी ताल मार्नु, अब सुत्नुपर्छ यार साथीहरू। कसम भनेको एकदम गलियो क्या, बोलीले थाहा पाउनुहुन्छ होइन एनर्जी कतिको मेरो डाउन भइसक्यो भनेर। अनि आज अझै पाहुनाहरू पनि छन्, मेरो सालीहरू चाहिँ, अनि मेरो बहिनी जुन चाहिँ अघि भिडियोमा चाहिँ मेरो पछाडि थिए। सो उनीहरू मात्रै आज रात बसी, नभए चाहिँ सबैजना खाएर चाहिँ गइसक्नु भएको छ। हाम्रो काका काकी सबैजना फुपूहरू जति पनि। अब कोही हुन्न गाइज, अब सुत्नु पऱ्यो है। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। भ्लग कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो होला भनेर चाहिँ आशा राख्दछु र हजुरसँग चाहिँ अब बिदा लिने समय भइसक्यो। सो साथीहरू, जाँदा जाँदै हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला जति पनि नयाँ साथीहरू जुट्नु भएको छ, र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। यति भन्दै अब हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइज, भेटौँला अब भोलि अर्को न्यू भ्लगमा।